नमस्कार आदरणीय दर्शकवृन्द, पुस महिना तुला राशिवाला सम्पूर्ण व्यक्तिहरूको लागि ग्रह गोचर कस्तो छ, के छ, कस्ता कार्यहरूबाट उन्नति प्रगति मिल्न सक्नेछ, पारिवारिक दाम्पत्य जीवन के कस्तो रहन सक्नेछ, व्यापार व्यवसाय के कस्तो होला, देश परदेशको योग बन्नेछ या छैन, धार्मिक कार्यहरू के कस्ता बन्नेछन्, राजनीतिक क्षेत्र के कस्तो छ, साहित्य सङ्गीत कलामा तपाईको प्रदर्शन कस्तो रहला, आउनुहोस् यस्तै विषयवस्तुलाई म तुला राशिभित्र समेट्दै व्याख्या गर्ने प्रयास गर्दैछु। दर्शकहरू, ग्रह गोचर र ग्रहको परिस्थितिलाई शुक्र बृहस्पति अर्थात् धनु राशिमा गएर बृहस्पतिका घरमा बसेको कारणले गर्दा कतै पारिवारिक कलह झगडाहरू यहाँले यो महिना सहनुपर्ने अवस्था रहेको छ। टेक्निकल पाटोहरूबाट काम कमाई र उन्नति यहाँको राम्रो मिल्न सक्नेछ। व्यापारमा वस्त्र सम्बन्धी, होटल सम्बन्धी, रेस्टुरेन्ट सम्बन्धी, कन्स्ट्रक्सनहरू सम्बन्धी, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको कार्यले यहाँलाई निकै राम्रो अवस्थाहरू दिन सक्नेछ। स्वास्थ्यमा यहाँले केही सावधानी बरत्नुपर्ने अवस्था रहेको छ। आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग भने न्यून रहेको छ। राजनीतिक क्षेत्रमा केही ग्रहले उथलपुथलका योगहरू बन्न सक्नेछन्। रिपु स्थानमा गएर बसेको शनिले शत्रु बढ्ने अवस्थाहरू रहेको छ। बैंक वित्तीय संस्थामा कार्य गर्नेको लागि भने महिना मध्यम रहेको छ। न्याय क्षेत्र र प्रशासनिक क्षेत्रमा भने चुनौतीपूर्ण महिनाको योग रहेको छ। तसर्थ तुला राशिवाला व्यक्तिले यो महिना सदा शिवजीको आराधना गर्नुहोस् अनि कारोबारमा यहाँले सावधानी बरत्नुपर्नेछ। आफूले लगानी गरेका आफ्नै सम्पत्तिहरूमा कतै विवाद र अडचन बन्न सक्नेछ। अध्यात्म क्षेत्रमा भने निकै राम्रो फड्को मार्ने अवस्था तुला राशिलाई परेको छ भने बृहस्पति नवमेश बुधका घरमा रहँदाखेरि केही मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त हुने अवस्था रहेको छ। दाम्पत्य पारिवारिक जीवनमा केही कष्टकर समय बित्ने अवस्था रहेको छ। र दर्शकहरू, खेलकुदका व्यक्तिहरूको लागि भने यो महिना निकै राम्रो छ। साहित्य र सङ्गीतका प्रवीणहरूको लागि भने महिना पुरस्कृत हुन सक्ने अवस्था रहेको छ। पत्रकारिता क्षेत्रमा भने महिना निकै राम्रो रहेको छ। अनि दर्शक, यहाँले आफ्नो खानपिनलाई मुख बार्नुपर्नेछ। स्वास्थ्यमा भने सावधानी बरत्नु भएको खण्डमा तुला राशिवाला व्यक्तिहरूको लागि भने महिना निकै राम्रो बित्ने अवस्था रहेको छ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। नमस्कार।